थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट शुक्रबार श्रृङ्खलालाई अलिकति विशेष र पृथक बनाइरहेका छौँ हेल्लो किसानको व्यवसायमा, जहाँ तपाईँहरूले हामीसँग रहनुभएका अतिथिसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहोस्, आफ्ना मनभित्र लागेका गुनासोहरू पोख्न सक्नुहोस् र जसले गर्दाखेरि खेतीपाती गरिरहँदाखेरि, गाई भैँसी पालिरहँदाखेरि, कुखुरा पालिरहँदाखेरि भोगेका समस्याहरूको पहिचान गर्न सहज होस् भन्ने खालको एक किसिमको अपेक्षा हामीले गरेका छौँ। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, पशुपक्षी विकास मन्त्रालयका राज्यमन्त्री शम्भुलाल श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। तपाईँहरूले गाई भैँसी पालिरहँदाखेरि, कुखुरा पालिरहँदाखेरि, बाख्रा पालिरहँदाखेरि देशसँग, यो राज्यसँग, मन्त्रालयसँग के अपेक्षा गर्नुभएको थियो र ती अपेक्षा जे जति तपाईँहरूले राख्नुभएको थियो ती अपेक्षाहरू कतिको सम्बोधन हुँदैछन्, यी सवालमा केन्द्रित रहेर आज तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। फेरि पनि दोहोऱ्याएँ, आज हामीसँग हाम्रो स्टुडियोमा पशुपक्षी विकास राज्य मन्त्री शम्भुलाल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। फोन गर्दै गर्नुहोला 55 30 222, 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, जहाँ फोन गर्दै गर्नुहोस्। तबसम्मको लागि म मन्त्रीज्यूलाई स्वागत गर्छु। मन्त्रीज्यू नमस्ते।
हस्, धन्यवाद।
सबैभन्दा पहिला त कृषि टेलिभिजनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मन्त्रीज्यू, पशुपक्षी विकास मन्त्रालयमा आउनुभएको धेरै समय पनि भएको छैन, त्यस कारणले गर्दाखेरि धेरै सोध्ने मेरा प्रश्नहरू पनि छैनन्, त्यो दायित्व म लिन्न पनि। तर पनि तपाईँ आइसकेबाट पश्चात देशैभरिबाट कुना कन्दराबाट हामीलाई यतिखेर टेलिभिजन हेरिराख्नुभएका किसान दाजुभाइ दिदीबहिनीहरूलाई बताइदिनुहोस्, के के गर्ने प्रयत्न गर्नुभयो?
अब सर्वप्रथम त यो पशुपन्छी मन्त्रालय मैले बहाली गरेको गएको कार्तिक 21 गते पद बहाली गरेँ। लगतै त्यसको भोलिपल्ट, सायद पर्सिपल्टै म त्यहाँबाट फेरि देशको मुलुकको संविधानको तहत, संविधान कार्यान्वयनको तहत प्रदेश र प्रतिनिधि सभाको निर्वाचन थियो। म आफू पनि प्रत्याशी भएको कारणले म त्यो आफ्नो निर्वाचन क्षेत्रमा लागेँ। त्यस पछाडि मुलुक नै निर्वाचनमय नै भएको अवस्था थियो। त्यस पछाडि अस्ति भर्खर त्यसको निर्वाचनको परिणाम घोषणा भइसके पछाडि 26-27 गतेदेखि म लगातार अहिले मन्त्रालयमा बसेको छु। मन्त्रालयमा आउनु बित्तिकै यही पशुपन्छी मन्त्रालयको वार्षिक कार्यक्रमको प्रथम चौमासिक समीक्षा गोष्ठीहरू भए। हाम्रो यो आजसम्म पाँचवटा विकास क्षेत्रको अवधारणा अनुसार पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल गरी पाँचै ठाउँमा समीक्षा गोष्ठीहरू रहे। पाँचै ठाउँमा मलाई आमन्त्रण पनि नभएको होइन। र केन्द्रीय तहमा पशु स्वास्थ्य विभागमा फेरि कार्यक्रम रह्यो। त्यस पछाडि हामीले मन्त्रालय तहमा पनि जुन एउटा समीक्षा गऱ्यौँ, समीक्षाको तहत त्यस पछाडि मैले यो पशुपन्छी मन्त्रालयको नजिकबाट निहाल्ने मौका पाएँ र मैले त्यसको नेतृत्व गरिराखेको छु। त्यही समीक्षाको क्रममा विविध कुराहरू आए। प्रथम कुरा त के कुरा आयो भने जति पनि नेपाल सरकारले यो पशुपन्छी मन्त्रालय अन्तर्गतबाट जति पनि विगतमा गत वर्ष, त्यसभन्दा अघिल्लो वर्ष जो पशुपन्छी क्षेत्रमा गरेका कामहरू, अधिकतम कामहरू स्थानीय तहमा त्यो बजेटहरू विनियोजन भएको अवस्था रह्यो यसपालो, यस आर्थिक वर्षमा। र केही कार्यक्रमहरू चाहिँ मन्त्रालय तहबाट सञ्चालन गर्ने थोरै मात्रैमा, जस्तो किसानहरूको युवा स्वरोजगार सम्बन्धी करिब 250 जनालाई केही अनुदान दिने, त्यस पछाडि पशुपन्छी तथा बाख्रासहितको दाना उत्पादन गर्ने फ्याक्ट्रीलाई मुलुकभरिमा एकजना एउटा फ्याक्ट्रीलाई अनुदान दिने र हेचरी फ्याक्ट्री, हेचरी फर्मलाई 3जना मुलुकभरिमा तीनटा पक्षलाई फेरि केही अनुदान दिने 33 लाखका दरले र अधिराज्यभरिका हाट बजारबाट राजधानीसम्म ल्याउने पशु जन्य भनौँ उत्पादनलाई हाट बजारसम्म ल्याउने या के काठमाडौँसम्म ल्याउनलाई ढुवानीमा अनुदान दिने, यी चार थरीका कार्यक्रम चाहिँ सीमित थोरै कार्यक्रम मात्रै अहिले पशुपन्छी मन्त्रालयले सञ्चालन गरेको अवस्था छ भने।
मन्त्रीज्यूलाई मैले एकैछिन रोकेँ।
हजुर हजुर
यतिखेर हामीसँग गोकुल दाहाल गोठाटारबाट आउनु भएको छ।
हजुर हजुर
किसानको डाइरेक्ट कुरा सुनौँ होला जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
गोकुलजी नमस्ते।
नमस्कार हजुर।
ल राख्नुहोस् मन्त्रीज्यूलाई, के छ तपाईँको जिज्ञासा, सुझाव, गुनासो?
मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार हजुर।
मेरो जिज्ञासा चाहिँ के भने मैले अहिले गोठाटारमा 20-22वटा गाई पालिरहेको छु।
हजुर अच्छा अच्छा
मेरो व्यवसाय नै गाई पालन हो।
हजुर हजुर
अनि यो हाम्रो गाई पालन क्षेत्रमा इन्सुरेन्स कम्पनीहरूले
अँ
अब जस्तो सरकारले चाहिँ 1.5 लाखसम्मको दायरा तोकेको छ,
अँ
अनि यो इन्सुरेन्स कम्पनीहरूले चाहिँ 60,000 70,000 भन्छ। अनि यो किसानलाई के राहत दिने हिसाबमा इन्सुरेन्स भयो त? हामी गाई किन्छौँ 1.5 लाखमा, अनि गाई चाहिँ तपाईँको 60,000 इन्सुरेन्स गर्दा त किसानलाई खासै केही यदि केही भइहाल्यो भने त्यो राहत दिने केही भए नै भएन।
अँ हजुर। अब यस सम्बन्धीमा म यहाँलाई यसरी उत्तर दिएँ। यो अघि मैले भने जस्तै समीक्षा गोष्ठीमा हामीले समग्र विभागले समीक्षा गर्दाखेरि यो बिमा सम्बन्धी पनि कुरा नउठेको होइन, बिमाको मूल्याङ्कन सम्बन्धी पनि बिमा समितिको प्रमुखलाई नै हामीले आमन्त्रण पनि गरेका थियौँ। यो तपाईँले उठाएको जस्तै कुरा त्यो दिन पनि नउठेको होइन, उठेको थियो र यो कुरा आउनु भएन। अब आइन्दा चाहिँ यो मूल्याङ्कन कुनै पनि गाई, लोकल गाईको मूल्याङ्कन हामीले यहाँ 20-30 हजार पनि पाउँछौँ भने उन्नत जातको विदेशबाट कहीँबाट आयात गर्दा जसको क्षमता छ, जो दुधालु छ, त्यस्ता गाईको 1 लाख रुपियाँ भारूसम्म किनेको हामीले पायौँ भनेर त्यतिखेर पनि कुरा उठेको थियो। र भोलि बिमा गर्दाखेरि कम्तीमा गाईको गाई भन्नु बित्तिकै सबैलाई एउटै क्राइटेरियाको 1,60,000कै 1 लाखकै गर्नुपर्छ भन्ने रहेन। अनुगमन गरेर त्यसको भ्यालुएसन गरेर अनि मात्रै गर्ने चलन गर्नुपर्छ भन्ने हामीले सुझाव पनि दियौँ त्यतिखेर। त्यही अनुसार नै एउटा समिति पनि बनाएर डेभलप गराएर यसपालिदेखि कार्यान्वयन गर्नेमा त्यो जुन वस्तुको जुन सामानको जति मूल्याङ्कन हुनुपर्ने हो यथार्थ मूल्याङ्कनमा बिमा गर्ने यसपालिदेखि कार्यान्वयन हुने मैले पनि बुझेको छु। हजुर
अब मन्त्रीज्यू, किसानले चाहिँ सदियौँदेखि गाई भैँसी पाल्दै आइरहेका छन्, कुखुरा पाल्दै आइरहेका छन्।
हजुर
राज्यले न्यायोचित ढङ्गबाट चाहिँ हामीलाई सम्बोधन गर्न सकेन। न हामीले सस्तो ब्याजदरको ऋण पायौँ, न हामीहरूलाई चाहिँ दानामा दिन प्रतिदिन ठगिनु परेको छ, न त्यसको कहिले राज्यले लेखाजोखा गर्यो, कहिलेसम्म यो अन्यलता रहला भन्ने जिज्ञासाहरू फेसबुकतिर टन्नै आइरहेका छन्।
अब यस्तो छ, यो जहाँसम्म यो मन्त्रालयको जन्म भएपछि यो हामीले यो जस्तो पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेका कामकाजहरू जस्तो हामी अझै पनि सोच्दथ्यौँ। अस्ति पनि एउटा त्यही समीक्षा गोष्ठीमै पनि पशुपन्छी भने जीवित प्राणीहरू जस्तो माछा कृषिमा पर्छ, हामीलाई लाग्दथ्यो माछा चाहिँ पशुपन्छीमा पर्नुपर्छ, किनभने कृषि र हुन त हिजो त कृषिकै कुरा थियो भने आज पशुमा पर्नुपर्छ जस्तो लाग्थ्यो।
हो हो,
हालाकि हालसम्म पनि माछा चाहिँ कृषिले नै हेरिरहेको अवस्था छ भने त्यस्तै यो पशुपन्छी व्यवसाय व्यावसायिक ढङ्गले जब यो मन्त्रालयको उत्पत्ति भइसके पछाडि यसले एउटा आकार ग्रहण गरेको जस्तो लाग्छ। मलाई भन्नुहुन्थ्यो हिजो पहिलोचोटि यो पशुपन्छी मन्त्री हुनेले पनि मलाई भन्नुहुन्थ्यो, म त्यहाँ तत्कालीन अवस्थामा सांसदै थिएँ, कुन अवस्थामा भन्नुहुन्थ्यो भने उहाँ जस्ट उहाँले मन्त्री छोडेर फेरि हाम्रो पक्षको दलीय व्यवस्थामा हाम्रो पक्षको मन्त्री आउँदाखेरि मन्त्रीज्यू यो तपाईँहरूको आफ्नो पार्टीलाई मन्त्रीज्यूलाई कन्भिन्स गर्नुहोला, यो साह्रै राम्रो मन्त्रालय रहेछ, तर यो जन्म हुनुपर्ने साबिकमै हुनुपर्ने मन्त्रालय यसमा धेरै पछाडि भयो, यसलाई चाहिँ यथावत राख्नुपर्छ है मन्त्रीजी के अरे मान्यज्यू भनेर मलाई पनि कन्भिन्स गर्नुहुन्थ्यो।
पछाडि भयो।
आज म त्यही मन्त्रालयको नेतृत्व गर्न पुगेको छु र समग्र यो देशको कुल ग्राहस्थ आयमा 33-34% जुन कृषि क्षेत्रले जुन ओगटेको छ त्यसमा पनि यो कृषिभन्दा पनि अरू पशुपन्छी क्षेत्रले चाहिँ झन् 18% जति ओगटेको हामी योगदान पाउँदछौँ भनेपछि कृषिभन्दा पनि झन् महत्त्वपूर्ण रहेछ।
योगदान दिन्छ। मन्त्रीज्यूलाई रोकिहालेँ।
हजुर
यतिखेर हामीसँग राधेश्याम राम सप्तरीबाट आउनु भएको छ, उहाँको कुरा सुनिहाल्यौँ। राधेश्यामजी नमस्ते।
नमस्ते।
ल मन्त्रीज्यूलाई राख्नुहोस्, के छ तपाईँको जिज्ञासा, प्रश्न, सुझाव?
मन्त्रीज्यूलाई सर्वप्रथम पहिले मान्य मन्त्रीज्यूलाई नमस्कार र यस्तो राम्रो कार्यक्रम ल्याइदिनु भएकोमा धन्यवाद।
हजुर, नमस्कार नमस्कार।
हामी किसानहरू हर्षित भइरहेका छौँ र यसै सन्दर्भमा चाहिँ मेरो अनुरोध चाहिँ अब सल्लाह सुझाव भन्दा अनुरोध, हामी सप्तरी जिल्लामा अहिले गाई पालन गरिरहेका छौँ।
हजुर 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 हजुर,
सप्तरीको मलहनमा गाविस साबिकको हाल सुलुङ्गा नपा वडा नम्बर 8 मा।
अच्छा अच्छा,
र अहिले गाई पालन गरिरहेको क्रममा चाहिँ बारम्बार जस्तै पशु सेवा कार्यालयबाट पनि विभिन्न किसिमका सूचना अनुदानहरू दिने कार्यक्रमहरू चाहिँ खुल्ला हुन्छ, तर त्यो खुल्ला हुँदा उसमा चाहिँ अनुदानको लागि हामी बारम्बार फर्म भर्छौँ, तर हाम्रो अब जिल्लामा चाहिँ अब जिल्लाको अधिकृतसँग त्यति राम्रो लिङ्क छैन, राजनीतिक चहल पहल छैन।
अँ ह ह ह ह ह
जसको चहल पहल हुन्छ उनीहरूले गाई पालन गरे नगरे पनि उनीहरूले पैसा पाउने गरिरहेको अवस्था छ।
ह
तर हामीले चाहिँ बारम्बार गाई पालन गरिरहेका छौँ, बारम्बार फर्म भर्छौँ, तर पनि अनुदान पाउने क्रममा हामी छैनौँ। हामी जस्ता किसान पीडित भइरहेका अवस्था छ।
ह
जस्तै मेरो फर्ममा चाहिँ अहिले दिनहुँ 50 लिटरभन्दा माथि र 60को हाराहारीमा चाहिँ दुध उत्पादन भइरहेको अवस्था छ।
हजुर,
त्यति हुँदाहुँदै पनि जिल्ला पशु सेवा कार्यालयमा अनुगमनकै लागि हाम्रो फर्ममा आइदिनुहोस् न अधिकृतज्यू भन्छौँ, भन्ने पनि आउनुहुन्न र अनुदान हामी पनि सहयोग पाइरहेको छैन। एउटा चासो यो।
हजुर।
अर्को सवाल चाहिँ हामीले अब व्यवसायलाई थप वृद्धि विकास गराउनलाई र बढाउनका लागि विभिन्न कृषि बैङ्क लगायतका वित्तीय संस्थाहरूमा चाहिँ अब हामीलाई केही लोन हामीलाई दिनुहोस् ताकि हामी व्यवसायलाई फस्टाउँछौँ भन्ने कुरा चाहिँ माग गर्दा पनि सुनवाई हुँदैन। यस्तोमा चाहिँ अब मन्त्री स्तरबाट कसरी गर्दा हामी जस्ता सानो किसानहरूलाई चाहिँ फलदायी हुन्छ र हामी जस्ता अझैलाई पनि फलदायी हुन्छ भन्ने राज्य मन्त्रीज्यूलाई राख्न खोजेँ।
धन्यवाद धन्यवाद।
धन्यवाद। मेरो अब उत्तर यसमा तपाईँको सर्वप्रथम त अनुदानको कुरा मैले अघि पनि एउटा किसानको कुरा गर्दा गर्दै फेरि तपाईँको फोन आइहाल्यो, उत्तर दिने पाएको थिइनँ, त्यो सम्बन्धितै छ, एउटै उत्तरले तपाईँ अर्को किसानलाई पनि पुग्छ नै। मैले भन्नु खोजेको चाहिँ नेपाल सरकारले कृषि यो पशुपन्छी मन्त्रालयले गत वर्षसम्म अनुदानको सिधै कृषकलाई अनुदानको कार्यक्रम ल्याएको थियो, जुन कुरा विधिसम्मत जिल्ला पशु कार्यालयबाट सूचना आह्वान हुन्थ्यो, यति गतेदेखि यति गतेसम्म सम्बन्धित व्यावसायिक किसानहरूले यो किसानले अनुदानको लागि आवेदन गर्नुहोला भनेर हुन्थ्यो भने यसपालि जब चारवटा शीर्षक मात्रै छ, त्यसमा पशुपालन सम्बन्धी सिर्फ एउटा दानाको लागि पशुको दाना उत्पादन गर्ने उद्योगको लागि मात्रै दिन सक्ने प्रावधान छ भनेर पशु हाट बजारबाट काठमाडौँसम्म ढुवानी गर्ने ढुवानी साधनलाई त्यो पनि निश्चित व्यक्तिलाई मात्रै छ। त्यो मैले यो कुरा यहाँहरूलाई दुःखका साथ भन्नुपर्छ, किनकि यो कार्यक्रम हिजो विगतमै बनिसकेको थियो। मुलुक अहिले नयाँ संरचनामा गएको कारणले गर्दा यस पशुपन्छी मन्त्रालयको अधिकतम बजेटहरू स्थानीय तहमा नै गइसकेका हुनाले र स्थानीय तहमा सशर्त जानुपर्ने ठाउँमा त्यो हामीले महसुस गरिसक्यौँ, बिना शर्त बजेट गयो अर्थ मन्त्रालय मार्फतले, जुन कुरा कृषकले पाउनुपर्ने यो कृषि पशुपन्छी मन्त्रालयबाट गएको बजेटबाट डोजर किन्ने, रोलर किन्नेसम्म पनि हामीले सुन्यौँ, त्यो हामीले समीक्षा गोष्ठीमा पनि भन्यौँ। त्यो कुरा दुःखका पूर्ण। अबको नेपाल सरकारले आजै प्रधानमन्त्रीज्यूको अध्यक्षतामा समस्या यो प्रथम चौमासिक विकासको समीक्षा गर्ने र समस्या आएकोमा समाधान गर्ने कुरामा आज पनि यो प्रमुख रूपमा उठेको विषयवस्तु रह्यो र यो आगामी दिनमा अब सशर्त अनुदान जानेछ र जुन कुरा किसानहरूले झन् नजिकबाट हिजोका दिनमा जिल्लासम्म फारम भर्नु पर्थ्यो भने आफ्नै स्थानीय तह, चाहे नगरपालिका होस् चाहे गाउँपालिकाको वडैमा फारम भर्न सक्ने व्यवस्था अबको दिनमा कार्यान्वयन हुन्छ नै। त्यो कुरा अब लागु हुन्छ भने अर्को कुरा दोस्रो आशै हामीले फेरि हजुर हो, अब दोस्रो बुँदा बैंकिङ ऋणको कुरा आज नै यो पनि कुरा उठ्यो।
बैंकिङ ऋण कहिले पाउने हामीले? बैंकिङ ऋण कहिले पाउने हो?
अहिले योभन्दा अगाडि पनि समीक्षा गोष्ठीमा पनि किसानहरूको कुरा म कहाँ नआइपुगेको होइन। नेपाल सरकारले सम्पूर्ण बैंकिङ क्षेत्रलाई ग्रामीण भेगमा बस्ने किसानहरूको लागि व्यावसायिक रूपले किसानले कुनै व्यवसाय गर्न खोजेको खण्डमा 5% सुलभ कर्जा भनेर जुन व्यवस्था नेपाल राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, नेपाल सरकार मार्फतले बैङ्कहरूलाई परिपत्र गरिसकेको अवस्था छ हो। तर त्यसलाई हाल अहिले मुलुक नयाँ संरचनामा गइराखेको अवस्थामा मैले अस्ति एउटा मिडियाबाट समाचारमा पनि सुन्ने अवसर पाएँ, शुभ समाचार भनौँ। हाम्रो मुलुकभरि रहेको अहिले 753 स्थानीय तहमा प्रत्येक स्थानीय तहमा नेपाल सरकारबाट स्वीकृत प्राप्त बैंकिङ समूह, कुनै पनि बैंकिङ समूह जानै पर्ने, मानव उहाँहरूको आफ्नो युनाइट भएर कुनै ठाउँमा राष्ट्रिय वाणिज्य बैङ्क भएको ठाउँमा अर्को ठाउँमा नेपाल बैङ्क, अर्को ठाउँमा अर्को बैङ्क, यसरी प्रत्येक स्थानीय तहमा बैङ्कहरू पुग्नै पर्ने र तोकिएको कामहरू जस्तो तोकिएको नेपालले सरकारले जनताले हामी नेपाल सरकारको मार्फतले बैङ्कहरूलाई जुन एनाउन्स गर्छौँ त्यो कुरा कार्यान्वयन गर्नुपर्छ। अहिले थोरै मात्रामा जुन कुरा सरकारले बजेट भाषण मार्फतै गत वर्षदेखि नै यो कुरा ल्याइसकेको छ, किसानहरूलाई कृषि क्षेत्र र पशुपन्छी क्षेत्रमा लगानी गर्नलाई व्यावसायिक लगानीको लागि सुलभ कर्जा 5% रकम ब्याज दरमा सुलभ कर्जा दिनेलाई त्यो नेपाल सरकार तदारुक साथ लागू गर्नलाई तयार छ। त्यो कुरा कार्यान्वयनको तहमा रहेको हुनाले केही समय अब कुर्नु पर्ला, केही कार्यान्वयनमा पनि आइसकेको छ। अब जति यथेष्ट मात्रामा आउनुपर्ने त्यो चाहिँ आइनसकेको अवस्था हो।
मन्त्रीज्यू, यतिखेर हामीसँग बालकृष्ण पौडेल मोरङबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। बालकृष्णजी नमस्ते।
नमस्कार सर।
ल मन्त्रीज्यूलाई राख्नुहोस्, के छ तपाईँको जिज्ञासा, गुनासो, प्रश्न?
मेरा दुईटा जिज्ञासाहरू त लगभग साथीहरू
हजुर
भन्नुहोस्, के छ फरक जिज्ञासा?
अरू साथीहरूबाट मैले जिज्ञासाको जवाफ पाएँ, तर एउटा जिज्ञासा मलाई मन्त्रीज्यूसँग राख्नुपर्ने अवस्था कसरी आयो भन्नुहुन्छ भने, हामी व्यावसायिक किसान, गाई पालन किसान हो म पनि, र यो गाई पालन व्यवसायमा अहिले आएर हामीले जुन किसिमले एउटा सरकारको अनुदानद्वारा गाई बिमा जुन किसिमको काम गरिरहेका थियौँ, त्यो बिमा कम्पनीबाट अहिले के गर्न थाल्यो भने हाम्रो गाईको मूल्यभन्दा पनि धेरै कम दाममा मात्रै हामीलाई बिमा गरिदिने, अनि त्यहाँबाट बिमा गर्दाखेरि पनि बोलाउँदाखेरि त्यो बिमाको जुन एउटा स्रोत व्यक्ति जस्तो मान्छेहरू चाहिँ समयमा नआइदिने, अनि गाईको मूल्य एकदम कमजोर गरिदिने, अनि हामीले भन्दाखेरि अहिले गाईको भेल्यु छैन भनिदिने।
भन्नुहोस्। हजुर हो
अनि एउटा प्रोग्रामको रूपमा चाहिँ अब सरकारले प्रोग्राम चाहिँ एउटा आफ्नो गाउँ आफै बनाऊ अथवा एउटा किसान चाहिँ एउटा व्यक्ति चाहिँ विदेश गएर चाहिँ पलायन नहोस्, नेपालमै केही गरेर खाओस् भनेर एउटा किसिमको ल्याउने। अनि हामीले गर्न खोज्दाखेरि हामी एउटा न एउटा क्षेत्रबाट हामी चाहिँ मार परिरहेको अवस्था। अनि तपाईँको एउटा त्यो प्रश्न, यसमा के हदसम्म तपाईँहरूको यसलाई चाहिँ गर्न सुधार्नको लागि हामीलाई सहयोग पुर्याइदिन सक्नुहुन्छ एउटा। दोस्रो भनेको तपाईँ अघि एउटा कार्यक्रम 5% ब्याजमा ऋण लगानीको एउटा त्यो तारिक हुँदैछ भन्नुभयो।
हो।
यहाँभन्दा अगाडि पनि केही कार्यक्रमहरू थिए, अनुदानकै कार्यक्रममा ब्याङ्कले 5%, 4%, 10% यस्तो कार्यक्रमहरू ल्याउँथ्यो, तर हामी त्यहाँ जाँदाखेरि हामीले ऋण नपाएको अवस्था। अनि तपाईँको अहिलेका जुन चारतिर खुलेका सहकारी ब्याङ्कहरू, एउटा साधारण ब्याङ्कहरूले चाहिँ उनीहरूले त्यो ऋण ल्याएर हामीलाई 18-20%मा लगाइदिने, अनि हामी चाहिँ त्यो ऋण खान बाध्य हुने। हामी त्यहाँ जाँदाखेरि हामीलाई बिचौलिया चाहिने, त्यो बिचौलिया लिएर जाँदाखेरि मात्रै हामीले थोरै मात्रामा पाउने। त पहिलो पटक आउँदाखेरि त 1 लाख रुपियाँ 2 लाख रुपियाँ ऋण पाउँछस् भन्ने, मैले 2 लाख रुपियाँले मेरो एउटा व्यवसाय कसरी सञ्चालन गर्ने? मसँग अहिले लगभग 18वटा गाई छ,
धन्यवाद। तपाईँको समग्रमा गुनासो बुझियो, धेरै धेरै धन्यवाद। मन्त्रीज्यू, किसानको हेर्नुहोस्
यो 18वटा गाई छ भने मैले
अब मैले पहिला सर्वप्रथम त बिमाको कुरा अघि पनि एउटा किसानले उठाइसक्नु भएको थियो।
यस्तो खालको समस्या गरिसक्नु भएको छ।
बिमा समितिलाई हामीले बोलाएर अस्ति एउटा अन्तर्क्रिया कार्यक्रम मन्त्रालयले आयोजना गरेको थियो विभाग मार्फतले, पशुपक्षी विकास विभाग मार्फतले। त्यो कार्यक्रममा यो बिमा समितिको अध्यक्षलाई नै हामीले बोलाएर उहाँबाट कमिटमेन्ट लिइसकेका छ र बिमा समितिले हिजोको दिन जस्तो, हिजोको ट्रेन्ड जस्तो अब गर्दैन। त्यसमा सम्बन्धित पक्षसँग अनुगमन गरेर एउटा गाईको मूल्याङ्कनको कुरा गऱ्यौँ। मैले अघि पनि भने, गाई स्थानीय रूपमा हामीले किन्न खोज्यौँ भने 10,000मा नि पाउँछौँ एउटा गाई अहिले, र लोकल गाई, र त्यही गाई गाईकै नाममा कागजमा त गाई नै रहन्छ त्यो पनि
हो, लोकल गाई। अझ त्यस्तै पऱ्यो भने दान पनि पाइएला।
हो। अझ त्यस्तै पऱ्यो भने दान पनि पाइन्छ भने अरू त्यस्तै खालको गाईकै नाममा 1 लाख रुपियाँ भारु भनौँ न, नेपाली रुपियाँ 1,60,000सम्म किनेको किसानले किनेको पनि हामीसँग यथेष्ट प्रमाणहरू देखियो।
हो,
त्यस कारणले बिमा व्यावसायिक ढङ्गले गर्दाखेरि स्पोर्टमा गएर एउटा बिमा समितिले एउटा क्राइटेरिया तोकिएको छ। अब हाम्रो नेपाल सरकारको जिल्लामा रहेको यो जिल्ला पशु स्वास्थ्य कार्यालयको प्रतिनिधि, बिमा समितिको प्रतिनिधि र किसानको पनि प्रतिनिधि रहेर त्यो मूल्याङ्कन एउटा बनाउने अब हामीले सिस्टम गर्नको लागि बिमा समितिलाई हामीले ध्यान आकर्षण गराइसकेका छौँ। अबको त्यो विकास रहन्छ, त्यसबाट समस्या समाधान रहला भन्ने हाम्रो पूर्ण विश्वास छ। एउटा कुरो भने अर्को कुरा ब्याज दरको कुरा मैले अघि पनि भनिहालेँ। ब्याज एकदम सर्वसुलभ ब्याजमा नेपाल सरकारले ब्याङ्किङ क्षेत्रलाई आह्वान गरेर निर्देशन दिइसकेको अवस्था हो भने कार्यान्वयन भर्खर कहीँ कहीँ मात्रै गएको भएको हामीले पाउँदछौँ भने अबका दिनमा स्थानीय तहमा पनि जनप्रतिनिधिहरू आइसक्नुभयो, प्रदेशमा पनि आइसक्नुभयो र केन्द्र तहमा पनि आइसकेका हुनाले अब यो नेपाली जनता किसानहरूले भोगिरहेको समस्यामा हिजोको दिनभन्दा अझ बढी थप सुविधाहरू प्रदान गर्नलाई लागि पर्छन् भन्ने मलाई आशा लाग्छ।
यहाँको प्रयत्न पनि त्यही रहोस्, किसानले सहज ढङ्गबाट दिल खोलेर बिमा गर्न पाउन् र म व्यवसाय गर्न चाहन्छु, विदेश जान्न बाबा, म नेपालमै बसेर केही गर्न चाहन्छु भन्ने खालका किसानहरूको मनोभावना बुझिदिन सकोस् मन्त्रालयले, यही अपेक्षा गरौँ।
रहन्छ, रहन्छ, मेरो त रहन्छ नै, रहन्छ। हो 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 हो।
एउटा छोटो व्यावसायिक विश्रामको पालो भएको छ। आज हामी पशुपक्षी विकास राज्य मन्त्रीज्यूसँग संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा उहाँसँग भेट गराइदिइरहेका छौँ। आफ्ना गुनासोहरू के के छन् तपाईँहरूले राखिराख्नु भएको छ र राख्न सक्नुहुनेछ। अहिले एउटा छोटो व्यावसायिक विश्रामको पालो।
मैले चाहिँ अस्ति यो बारेमा उनीहरूले
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। त्यसैभरिबाट हामीलाई आम किसान दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ र बडो उत्साहजनक सहभागिता पनि रहेको छ। आफ्नै मन्त्रीज्यूलाई भेट्दाखेरि गुनासो राखौँ भन्ने इच्छा जसको पनि जागृत हुनसक्छ। त्यस कारणले गर्दाखेरि म धेरै भूमिका बाँध्दिनँ। आज हामीसँग पशुपक्षी विकास राज्य मन्त्री शम्भुलाल श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। अब मन्त्रीज्यू, नयाँ चिज त भन्यो, सिंहदरबारको अधिकार गाउँ गाउँमा गयो भनेर पनि भने।
हजुर हजुर
अस्ति तपाईँको मन्त्रालयको सचिवज्यू चितवनमा भन्दै हुनुहुन्थ्यो, एक त पशुपक्षी विकास मन्त्रालयको चाहिँ नि त्यो कामको हेर्दा, नेचर हेर्दाखेरि अत्यन्तै राम्रो रिजल्ट दिइराखेको छ।
हजुर
अन्डामा हामी भर्खर आत्मनिर्भर बन्यौँ, मासुमा हुँदैछौँ, दुधमा हुँदैछौँ, रिजल्ट पनि दिएको छ। थोरै बजेट दिएको थियो, त्यही थोरै बजेट पनि स्थानीय तहमा पठाइदिएको। पहिलो चौमासिकलाई हेर्दा त 40-50 पनि खर्च भएको जस्तो देखिएन अन्य ठाउँमा।
छैन।
अब दुरुपयोग त नभनौँ, त्यही पैसा चाहिँ सडकतिर गयो होला, तर पशुपन्छीको हिसाबले हेर्दाखेरि अलिकति दुरुपयोग भयो भन्ने खालको कुरा उहाँले पनि गर्दै हुनुहुन्थ्यो र आम किसानको बुझाइ पनि त्यही छ। यो किन यस्तो भएको हो? नयाँ चिजको अनुभूति किसानले किन गर्न नसक्या?
अब यस्तो रह्यो, अब यो बजेट हामीले गएको गत आर्थिक वर्षको जेठ 15 गते नै ल्यायौँ, किनभने हाम्रो वैधानिक संवैधानिक बाध्यात्मक व्यवस्था थियो। पहिला त्यस्तो चलन थिएन होइन। यो आर्थिक वर्षदेखि संविधान घोषणा भएपछि जेठ 15 भित्र बजेट ल्याउनै पर्ने। बजेट ल्याएपछि अब बजेट कार्यान्वयन साउनदेखि हुने हो, असारसम्म त गत आर्थिक वर्षकै बजेटको फेरिस्त कार्यान्वयन भइरहेको छ। साउन यो कस्तो परिस्थिति रह्यो भने यसपालि मुलुक नितान्त यो हामीले घोषित गरेको संविधानको तहत स्थानीय तहको निर्वाचन वैशाख 31, जेठ 31, त्यसपछि अन्तिम चरण तेस्रो चरणको स्थानीय तहको निर्वाचन असोज 2 सम्म गर्दै गऱ्यौँ। मुलुक सबै निर्वाचनमय भएको थियो, सबै कर्मचारी मुलुकको ध्यान सबै निर्वाचनमा गएको थियो। यो अवस्थामा जस्तो पहिलो चरणको निर्वाचन भइसके पछाडि हामी नेपाल सरकारले समयमै जुन कुरा बजेटहरू पठायौँ, यस आर्थिक वर्षदेखि अब मुलुकको नयाँ संरचनामा जाने स्थानीय चुनाव भइ नै सक्यो, हुँदैछ। अब भने प्रादेशिक सरकार पनि बन्छ, प्रादेशिक लाई पनि बजेट पठाउनु पर्ने व्यवस्था छ। यी सबै कारणले गर्दा हामीले कार्यान्वयनको तह त आखिर स्थानीय तहमै गर्नुपर्ने हो। केही कुरा अलिकति यो वैशाख 31 गतेको निर्वाचित प्रतिनिधिहरू त आइसक्नु भएको थियो र हामीले चाहिँ अलिकति पछाडि थाल्यौँ, जुन कुरा नयाँ आर्थिक वर्ष साउनदेखि लाग्ने, साउन 15-16 गतेदेखि म तत्कालीन अवस्थामा सांसदै रहँदा पनि मैले स्थानीय विकास सचिवजी हालको दिनेश थपलियाजीलाई मैले आग्रह गरेको थिएँ, स्थानीय तहमा अर्कै शीर्षकमा अर्कै कुरालाई मैले अलिअलि बजेट को कुरा गरेको थिएँ।
हो,
त्यही बेलामा यो कुरा पनि उठेको थियो। यो अनि पशुपन्छी मन्त्रालयको अन्य मन्त्रालयको पनि स्थानीय तहमा जुन कार्यान्वयन गर्नुपर्ने बजेटहरूको एउटा सर्कुलर गर्नु पर्यो। मतलब उद्देश्य अनुसार पठाइया छ पशुपन्छी मन्त्रालयले बजेट मार्फतले जाने त अर्थ मन्त्रालय मार्फतै हो जाने त, तर केमा खर्च गर्ने भने त त्यो टिओआर दिएको छैन सरकारले, सशर्त हुनुपर्थ्यो।
केमा खर्च गर्ने भन्ने छैन, सशर्त हुनुपर्थ्यो, निशर्त बनेर गयो।
त्यो कुरामा अलिकति हामी पनि चुकेकै हो, यसलाई स्वीकार्नु पर्नुपर्छ। त्यस कारणले पहिलो चरण दोस्रो चरणमा भइसकेको निर्वाचनमा केही तहहरूले, स्थानीय तहहरूले, केही पालिका भनौँ, नगरपालिका चाहिँ गाउँपालिकाले केहीले परिषद पनि गरेर त्यसलाई कार्यान्वयनको अगाडि बढाइसकेको अवस्था थियो। उहाँहरूलाई गल्ती पनि म भन्दिनँ, किनभने त्यसमा सबै ठाउँबाट अलिक कमी कमजोरी रह्यो। अब पशु अब नहोला त्यो कुरा हुनै हुँदैन।
अब नहोला, अपेक्षा गरौँ, अब हुनै हुँदैन नि, अब हुनै हुँदैन।
आजैको हाम्रो प्रथम चौमासिकको नेपाल सरकारको प्रधानमन्त्रीजीको अध्यक्षतामा आजै बैठक बसेको थियो। आजै नै हामीले यो कुरा उठाइसक्यौँ। पहिलो बुँदामा नै यो सशर्त जानुपर्छ बजेटहरू। पहिलो चौमासिकमा केही कुराहरू उद्देश्य अनुसार त्यो प्राप्ति, लक्ष्य प्राप्ति नभएको कारण यो पनि हो
भनेपछि दोस्रो चौमासिक बजेट जाँदा चाहिँ निशर्त होइन, सशर्त भएर जान्छ।
देखि जान्छ।
यति बजेट छुट्या छ, यो चाहिँ यो ठाउँमा खर्च गर्नुपर्छ भनेर जान्छ, होइन मन्त्रीज्यू?
हो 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 जान्छ नै, जान्छ नै।
धन्यवाद, धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
हो हो हो
यतिखेर देवीलाल बराल कास्कीबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। देवीजी नमस्ते, एकैछिन कुरा आयौँ, क्षमा प्रार्थी छौँ।
हजुर नमस्कार।
ल भन्नुहोस् के छ तपाईँको गुनासो, जिज्ञासा?
हजुर नमस्कार।
नमस्ते,
नमस्कार नमस्कार हजुर।
धन्यवाद धन्यवाद। म हेरिरहेको छु, कुरिरहेको छु, म सन्तोष छु।
हजुर नमस्कार नमस्कार हजुर।
मन्त्रीज्यू नमस्कार।
हजुर
यो
पशु पन्छी
पशुपन्छीको लागि आएको अनुदान किसानमुखी नभई कमिसनमुखी हुन गयो। वास्तविक किसानले पाउँदैनन्, तर कागजी किसानले मात्र पाउँदछन्।
हो
यस्तो किन हुन्छ? हामी किसानहरू त साह्रै दुखी भयौँ। मेरो यही छ जिज्ञासा।
धन्यवाद।
अब यसको सटिक जवाफ यहाँले यसरी लिइदिनु पर्यो। विगतमा मैले अलि अनौपचारिक रूपले अघि मैले कुरा पनि अलिकति गरेका थिएँ। अब हामीले जनप्रतिनिधिमूलक संस्था, हाम्रै संस्था भनौँ न, स्थानीय तहहरूले हामीले निर्वाचित गरिसकेका छौँ। अब यो कार्यान्वयन पनि स्थानीय तहबाटै सुरुवात हुन्छ, पहिलो चरणको कार्यक्रम कार्यान्वयन। त्यस कारणले अब आशा गरौँ हिजोको दिनको कमी कमजोरीको कुराले हामीले सबक सिक्दै अबको दिनमा कसरी राम्रो गर्न सक्ने, थप कसरी अझै प्रभावकारी बनाउन सक्ने, त्यसमा हामी लाग्छौँ नै। त्यो कार्यान्वयन पनि हुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ।
झोलामा फर्म राखेर हिँड्नेले पैसा पाउँदैन,
अब त्यसको कल्याण रहँदैन, यो निश्चित कुरा हो। अब यथार्थ किसानको माझमै जान्छ नै, यो कुरा जानु पनि पर्छ।
जवाफदेही स्थानीय तहमा जसलाई भोट दिएर जसले हामीले जिताएका छौँ उहाँहरूलाई जवाफदेही बनाउने फेरि हाम्रो पनि काम हो।
जब हो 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 दायित्व पनि त हो नि। हो
अब मन्त्रीज्यू, अघि नै धेरै कुरा उठे, यो बिचबिचमा म चाहिँ मेरा जिज्ञासा राख्ने अवसर पनि प्राप्त गरिरहेका छु।
हो हो भन्नुहोस् न। हजुर
देशैभरिका किसानहरूलाई सोद्धाखेरि हामी लुट्यौँ, सिधै यही शब्द प्रयोग गर्नुहुन्छ।
हो हो
कसरी लुटिनु भयो भने दाना उत्पादन गर्नेले लुट्छ, अनि हामीलाई त्यो विभिन्न खालका भिटामिन बेच्नेहरूले लुट्छ, अनि बेला बखतमा यसो भैँसी बिरामी भयो, कुखुरा बिरामी भयो, चारवटा डक्टरकोमा मेरो भैँसी यस्तो भयो, कुखुरा यस्तो भयो भनेर गयो अथवा उसलाई लिएर आयो भने चारवटा डक्टरले चार थरीका औषधि सिफारिस गरिदिन्छ। हामी किसानले एक त अलिअलि पढाइ पनि छैन, पढाइ छ भने पनि यति धेरै चतुरहरूसँग कसरी गरेर खाने होला, नसकिने भयो भन्ने खालको कुरा गर्नुहुन्थ्यो। यो त मन्त्रालयको काम होला, यसलाई अगाडि बढाउनुको लागि मन्त्रीज्यूको भूमिका के रहन्छ मन्त्रीज्यू?
हो हो। अब यो कुरा मैले अब यही भर्खर थोरै दिनदेखि मैले यसमा आएँ र यसमा अब जस्तो दानाको कुराहरू, कुन पशु पन्छीलाई कुन खालको कुन मापदण्ड अनुसारको दाना खुवाउने, त्यो कुरा हामी एक त आफू अलिकति जानकार पनि हुनु पर्यो। यसलाई अलिकति हामीले प्रचार प्रसार पनि त्यसरी नै लानु पर्यो र अध्ययन पनि अलिकति गर्नु पर्यो। एउटा कुरो भने त्यो दानाको गुणस्तरको कुरा पनि अब मापदण्ड, त्यसलाई जाँच गर्ने निकाय, अब हामीले अनुगमनको कुराहरू, निरीक्षणका कुराहरू होइन, यी सबै कुराहरू पनि गर्दै जानुपर्नेछ। र त्यो भनिहाल्यो, भर्खर जन्मेको मन्त्रालय हो। यी सब कुराहरू अहिलेका हाम्रा नीति नियममा पनि केही कुराहरू परिमार्जन गर्नुपर्ने पनि देखिएको छ। जस्तो दानाकै कुरा गरौँ, भिटामिन औषधिमूलकै कुरा गरौँ, एउटा पक्षले दाना उत्पादन गरिराखेका हुन्छ, किसानहरूलाई त्यो चाहिएको हुन्छ दाना, अब त्यसलाई कुन दाना कुन दाना भनेर त्यो किसानहरूले पनि बुझेका पनि हुँदैन। अनुगमन गर्ने जिम्मेवारी हाम्रो पाटो छ भने र त्यसलाई फेरि जाँच पडतालहरू गर्ने अर्कै निकाय, मन्त्रालय नै फरक, कारवाही गर्नु पर्यो भने अर्कै निकाय। यी
होइन मन्त्रीजी, अनौठो लाग्ने चाहिँ के हो भने यो देशमा नयाँ संविधान आयो, राजतन्त्र गइसक्यो, दुनियाँ चिज चाहिँ परिवर्तन हुने, अनि जुन चिजको कारणले गर्दाखेरि किसान प्रभावित बनाएका छन्, अब त यो नयाँ परिवर्तन हुँदाखेरि यो परिवर्तन किन गर्न नसके?
ह ह ह ह होइन हुँदैछ, होइन गरिन्छ। त्यसैको लागि गर्ने सरकारले कुनै पनि समस्या नआइकन समाधान खोजिँदैन, होइन र? जस्तो बच्चोले नरुइकन आमाले दुध खुवाउँदैन भने जस्तै यो कुरा समस्या आउँदै गरेर न अब यसको समाधान खोज्दै गरेको होइन। त्यसले गर्दा हिजोका दिनमा अब यो मन्त्रालयको अवस्था पनि रहेको थिएन। हिजो एउटा कृषि मन्त्रालय अन्तर्गत एउटा महाशाखाको रूपमा रहिरहेको अवस्था थियो भने आज मन्त्रालयकै रूपमा छ। त्यस अर्थले पनि यो मन्त्रालयले आफ्नो गर्नुपर्ने भूमिका, यो आइपर्ने किसानहरूलाई आइपर्ने समस्याको समाधान गर्दै जानुपर्छ। समस्या आयो, समस्या आएपछि समाधान खोज्दै गएको छ, त्यही केही कुराहरू कार्यान्वयन हुँदै पनि जाँदैछ।
धन्यवाद मन्त्रीज्यू।
हजुर,
सर्लाहीबाट यतिखेर ढुन्डीराज पोखरेल आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। ढुन्डीजी नमस्ते।
हजुर सर नमस्कार।
ल मन्त्रीज्यूलाई राख्नुहोस्, के छ तपाईँको प्रश्न जिज्ञासा?
हजुर मन्त्रीज्यू जय नेपाल।
जय नेपाल, जय नेपाल। हजुर भन्नुहोस्।
म सर्लाही गौरीस्थानबाट ढुन्डीराज पोखरेल मन्त्रीज्यू।
ए ए अँ पौडेलजी, हजुर
ल के छ राख्नुहोस् जिज्ञासा।
हजुर मन्त्रीज्यू सन्चै हुनुहुन्छ?
ठिकै छ, हजुर ठिकै छ, भन्नुहोस्।
ए हजुर, हजुरलाई म एउटा समसामयिक प्रश्न राख्न चाहन्छु।
ल पाउँ।
यहाँ पशुपंक्षी विकास राज्य मन्त्री हुनुहुन्छ, म पनि सर्लाहीको एउटै ठाउँको पऱ्यौँ।
हजुर हजुर
यो किसानहरूले दुःख गरेर धेरै मेहनत गरेर तपाईँको चाहिँ यो गाई भैँसी पालन गरेको हुन्छ, अनि त्यो गाई भैँसी पालन गर्छ, तर उसको त्यो गाई भैँसीको दुधको चाहिँ किसानको लागि चाहिँ मूल्याङ्कन हुँदैन र निर्धारण पनि हुँदैन।
अँ
किसानहरू एकदमै घाटाभन्दा पनि घाटामा गएको हुन्छ, खर्च लगानी धेरै लागेको हुन्छ, मेहनत पनि खेर जान्छ।
अँ
यहाँको पालामा मन्त्रालयबाट चाहिँ त्यो गाई भैँसीको दुधको चाहिँ मूल्य निर्धारण भनेर चाहिँ अलिकति सहज रूपमा चाहिँ बढाइदिँदाखेरि किसानहरूको पनि तपाईँको चाहिँ यो मेहनत चाहिँ अलिक समय के अरे किसानको पनि मेहनत चाहिँ अलिक सही ठाउँमा चाहिँ सदुपयोग हुन्छ कि भन्ने चाहिँ मेरो हजुरलाई प्रश्न हो। धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब मेरो
लागत मूल्य किसानको बढ्यो, दुधको मूल्य बढाइदिनु पर्यो मन्त्रीज्यू भन्दै हुनुहुन्छ।
अब यस्तो छ, अब यो सन्तुलित हुनुपर्छ। एकातिर किसानको मूल्यलाई पनि विचार गर्नु पर्यो, अर्को उपभोग गर्छ नि उपभोक्ताहरू, त्यहाँ पनि समय सापेक्ष छ। कुनै मूल्य भन्ने त्यसरी निर्धारण चाहिँ बजारले निर्धारण गर्ने हो। अब मानव त्यो समय सापेक्ष परिस्थिति, हाम्रो छिमेक आदि इत्यादिलाई सबैलाई गरेर एउटा दुधमा चाहिँ एउटा वैज्ञानिक प्रविधिको हामीले विकास गरिसकेका छौँ। हामीले नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको दुग्ध विकास बोर्ड भन्ने एउटा पनि छँदैछ र भन्ने अर्को दुध सम्बन्धीलाई काम गर्ने यो डिडिसी दुध विकास संस्थान भन्ने पनि छ।
डिडिसी।
अधिकांश त्यो चाहिँ त्यतैबाट केन्द्रित पनि हुन्छ। त्यहाँ एउटा संयन्त्रको हामीले विकास गरिसकेका छौँ। कुनै पनि कुरा समय सापेक्ष मूल्यवृद्धि हुनुपर्छ। मूल्यवृद्धि भएको खण्डमा मानौ 100 रुपियाँ मूल्यवृद्धि भयो भने 70% त्यसको भार किसानलाई प्राप्त हुनुपर्छ भन्ने हामीले एउटा नर्म्सको विकास गरेका छौँ र 30% उत्पादनको तर्फलाई जानुपर्छ भन्ने एउटा वैज्ञानिक आधारहरू हामीले गरिसकेका छौँ। त्यो कुरा कार्यान्वयनको तहमा छ। हो, यहाँले भन्नुभयो जस्तै दुधमा अब अझै केही पुनर्विचार गर्नुपर्ने होला, तर म आइकन निर्वाचित, म यो मन्त्रालयको कार्यभार सम्हालिकन पनि एकचोटि अलिकति मूल्य समायोजन गर्नलाई मैले अनुमति पनि निर्णय गरेर दिइसकेको छु। त्यो सायद कार्यान्वयन भयो होला, थोरै रकम मात्रै। अब यी धेरै मूल्य वृद्धि गर्दा एकातिर उपभोक्तालाई पनि मार पर्छ भने त्यतातिर पनि ध्यान दिएर हामी त्यसरी गर्ने चलन छ। त्यसमा किसानको प्रतिनिधि पनि रहन्छ, उत्पादकको पनि प्रतिनिधि रहन्छ भने नेपाल सरकारको पनि प्रतिनिधि रहने गरी एउटा व्यवस्था मिलाएका छौँ। हजुर, त्यसमा
मन्त्रीज्यू, यतिखेर हामीसँग आजका लागि अन्तिम कल पनि हो यो।
हजुर हजुर
सुभाष श्रेष्ठ सर्लाहीबाट आउनु भएको छ, उहाँलाई स्वागत गरौँ।
हस्,
सुभाषजी नमस्ते।
नमस्ते नमस्ते।
ल के छ मन्त्रीज्यूसँग राख्नुहोस् जिज्ञासा।
हस् सर, मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार। हजुर,
म सुभाष श्रेष्ठ हरिवन 1बाट बोल्दैछु।
ए हजुर हजुर
हजुरले यो नयाँ मन्त्रालय सम्हालेपछि म एउटा किसानको चाहिँ समग्र किसानको प्रश्न हो।
हजुर हजुर
किसानले चाहिँ आफ्नो उत्पादन, यो चाहिँ जस्तै पोल्ट्री व्यवसायसँग सम्बन्ध छ।
ठिक ठिक,
पोल्ट्री व्यवसायले दाना व्यापारीको मूल्यअनुसार दाना किनेर खुवाउँछ, अनि जब उत्पादन तयार हुन्छ कुखुरा बेच्ने बेलामा चाहिँ कुखुराको मूल्य उसले आफूले तोक्न पाउँदैन, त्यो चाहिँ व्यापारीले तोकेको मूल्यमा बेच्नुपर्ने हुन्छ।
अँ हो
जब उत्पादन हुन्छ तब कुखुराको मूल्य घटेर आएको हुन्छ, घटेको हुन्छ, बाध्य भएर किसान चाहिँ त्यही मूल्यमा बेच्न बाध्य हुन्छ।
हो हजुर
सरकारले चाहिँ तपाईँ यो मन्त्रालय सम्हालिरहँदाखेरि चाहिँ यो किसानले उत्पादन गरेको प्रत्येक चिजको मूल्य किसानले नै तोक्ने अवस्था सिर्जना गर्न सकिन्छ कि सकिँदैन? यसको लागि सरकारले के कस्तो पहल गर्न सकिन्छ? यसको जवाब चाहिँ हजुरबाट चाहन्छु।
धन्यवाद, धन्यवाद। म पनि यही प्रश्न सोध्दै थिएँ, उहाँले सोध्नुभयो।
धन्यवाद धन्यवाद धन्यवाद। म यो प्रश्नलाई अलिकति धन्यवाद पनि दिन्छु। यो कुरा कतैबाट पनि अघिसम्म पनि नआएको हुनाले तपाईँले अन्तिम बेलामा भए पनि प्रश्न उठाइदिनु भयो, यसको लागि धन्यवाद छ। र मैले भन्नु खोजेँ अघि मात्रै पनि मैले एउटा उत्तर किसानको उत्तर दिइराख्दाखेरि दुधको कुरा गरिराख्दाखेरि दुधमा हामीले एउटा प्रक्रियाको विकास गरिसकेका छौँ। मूल्य निर्धारण गर्ने एउटा प्रवृत्ति प्रक्रियाको समिति नै बन्छ हो, किसानको प्रतिनिधि, निजी क्षेत्र हो, उत्पादककर्ता हो, यी आदि आदि गर्छौँ भने यो मासुजन्य भनौँ, अन्डा मासु योसम्म पनि गर्नुपर्ने हाम्रो दायित्व हो।
समिति नै बन्छ, दुग्ध विकास संस्थान, बोर्ड, निजी क्षेत्रका मान्छे, किसानी बस्छन् र कति मूल्य तय गर्ने भन्ने,
त्यसले गर्दाखेरि म अब जे जति समय रहे पनि म चाँडै नै मैले सम्बन्धित निकायसम्म यसमा व्यापक छलफल गरिकन एउटा न एउटा संयन्त्रको विकास गर्नलाई नीति बनाएर अगाडि बढ्नको लागि मेरो यो लक्ष्य छ। र म यहाँहरूको लाई एउटा विश्वस्त बनाउन आग्रह गर्छु कि यो पनि जस्तो दुधमा जस्तै एउटा प्रक्रिया यसलाई पनि बनाउनको लागि आगामी दिनमा मेरो पनि यो योजना रहनेछ। यो वैज्ञानिक ढङ्गले मूल्य तोक्ने एउटा आधार यसलाई हो निर्धारण हुनुपर्छ।
किनकि किसानको मूल्य निर्धारण हुनुपर्छ, उनले उत्पादन गरेको अन्डा, उनले उत्पादन गरेको मासुको मूल्य निर्धारण हुनुपर्छ।
हो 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 यसलाई पनि एउटा मतलब तौर तरिका भनौँ न, एउटा समिति भनौँ अथवा कुनै टेक्निक अपनाएर जस्तो दुधमा हामीले गरिराखेका छौँ त्यस्तै कुनै एउटा वैज्ञानिक आधार हामी पत्ता लगाएर यसलाई कार्यान्वयन गर्न लाग्छौँ म।
मन्त्रीज्यू, कृषि मन्त्रालयबाट पशुपक्षी विकास मन्त्रालय छुट्टियो र अहिले एक हुँदैछ।
हजुर। हो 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 हो
सायद तपाईँ ऐतिहासिक त्यो व्यक्तित्व हो जो अब मर्च भइरहँदाखेरिको अन्तिम पशुपक्षी राज्य मन्त्रीको रूपमा तपाईँ रहनु हुनेछ।
हो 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 मन्त्री हो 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 हो
र यहाँभित्रका आज उठेका जति पनि सवालहरू छन् त्यति धेरै ठुलो कार्यान्वयन गराउन नसक्ने जटिलताहरू केही छैनन् मलाई जस्तो लाग्छ।
हो हो होइन, त्यो
जनताले शम्भुलाल श्रेष्ठले हामी किसानका लागि यो यो काम गरिदिएर जाँदैछ अथवा हाम्रो पक्षमा बोलिदियो भन्ने खालका केही त्यस्ता केही काम गर्ने सोचमा हुनुहुन्छ? यदि सोचमा हुनुहुन्छ भने के के छन् बताइदिनुहोस्।
छ। जस्तो एउटा कुरा अहिले नै यही कुरा जुन एउटा किसानको उत्तर दिने क्रममा पनि यो किसानले उत्पादन गर्छ, परिश्रम गरेको छ, तर मोल तोकिदिन्छ अर्कैले, होइन र? यो अलि अन्यायपूर्ण पनि भएको छ। यसलाई एउटा नयाँ प्रविधिको विकास गराएर भोलिको दिनमा किसानको पनि प्रतिनिधि रहने, होइन, किसानको जसले मेहनत गरेको छ, जसले दुःख गरेको छ, व्यवसायको पनि प्रतिनिधि रहने र नेपाल सरकारको पनि प्रतिनिधि रहने कुनै एउटा नयाँ किसिमको हामीले विचार हामी ल्याउँछौँ। मन्त्रालयमा, विभागमा यसबारेमा म व्यापक छलफल गर्नेछु र यसलाई कार्यान्वयन गर्नलाई एउटा नीति बनाएर अगाडि बढ्नलाई म एउटा कुरा त यो नै गर्नेछु नै।
किसानले उत्पादन गरेको अन्डा र मासुको मूल्य निर्धारणको सवालमा तपाईँ काम गर्नुहुन्छ।
हो मासु, हो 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 एउटा कुरा त्यो हो भने अर्को कुरा यो दानाहरू उत्पादनको जहाँसम्म कुरा आयो, दानाको गुणस्तर, त्यसलाई अनुगमन गर्ने निकाय, त्यसलाई मूल्यमा एकरूपता गर्ने, यो चाहिँ भन्ने कुराहरूमा पनि हामीले एकरूपता ल्याउनु पर्ने बाँकी नै छ।
एक
अहिले यो सामान्य सामान्य उत्पादनकर्ता पनि यी हामी सामान्यमै छ भने ठुला ठुला अर्बौँ अर्बौँ रुपियाँ लगाएर पनि उत्पादन गर्ने उद्योगको रूपमा पनि आएको वैदेशिक पुँजीहरू पनि हाम्रो नेपालमा भित्रिरहेको अवस्था छ। त्यसले गर्दा सबैलाई अनुगमन गरेर किसानहरू नठगिउन्, अन्यायमा नपरुन्, यसलाई एउटा नीतिको पनि विकास गर्नु छ, त्यो पनि गर्नुपर्ने हामीले ज्वलन्त उदाहरण सम्झेका छौँ। र अर्को कुरा यी पशुमा लाग्ने विभिन्न टनिकहरू, भिटामिनहरू, औषधिहरू, यसलाई पनि जस्तो दाना जस्तै यसलाई पनि व्यवस्थित गरेर लाने एउटा प्रवृत्तिको विकास गर्नलाई म लागि पर्नेछु। मेरो छोटो कार्यकालमा भए पनि यो केही न केही मैले गर्ने मेरो सोच बनाएको छु। हजुर
मन्त्रीज्यू, यो अन्तिमका तीनटा प्रतिबद्धता, यी तीनटा चिज मात्रै किसानले उत्पादन गर्ने अन्डा र मासुको मूल्य निर्धारण गर्ने खालको एउटा विङ्स, गुणस्तर तथा बजारका सवालमा अनुगमनका कुराहरू, दानाको क्वालिटी कस्तो छ, त्यसको त्यो मापदण्ड पुराको पुरा छ छैन, र अर्को कुरा विदेश अथवा देशबाट भित्रिने गाई भैँसी र पशुपन्छीमा प्रयोग हुने विभिन्न खालका भिटामिन र मिनरल्सहरू चाहिँ के छ भन्ने सवालका यी सवालहरू जो किसानले दिनानुदिन भोगिरहेका छन्, यी तिनवटा काम गरिदिनु भयो भने ती सदियौँदेखि त्यो मलिनो अनुहार बसेको किसानहरू हाँस्ने थिए भन्ने अपेक्षा गरौँ।
हजुर हजुर होइन, मेरो प्रयत्न रहनेछ। मैले अघि पनि बोलिदिइराख्दा किसानहरूको अक्सर यही तिनवटा कुराहरूमा सबैजना जुट्नु पनि भए जस्तो लाग्छ। समस्या पनि यही भित्रबाट नै छ। त्यस कारणले समस्या आएपछि समाधान खोजिन्छ, खोज्नुपर्छ, त्यो हाम्रो दायित्व हो। हामी अब त्यो गर्नेछौँ भनेर म प्रतिबद्ध फेरि पनि दोहोऱ्याउँछु।
किसानका लागि सिधा किसानसँग कुराकानी गरिदिनको लागि कृषि टेलिभिजनको यो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू।
हजुर हजुर, धन्यवाद। मैले पनि आज सिधै तपाईँको यो कार्यक्रम मार्फत समग्र मुलुकभरिको किसानहरूको समस्या मेरै आफ्नो कानले सुन्न पाएँ र मैले नै उत्तर दिने जुन अवसर पनि पाएँ, यो मलाई यो अवसर जुटाइदिनु भएकोमा यो टेलिभिजनप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। आज हामीले हेलो किसानको व्यवसायमा पशुपंक्षी विकास राज्य मन्त्री शम्भुलाल श्रेष्ठसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, क्रिया प्रतिक्रिया फेरि पनि दर्शाउँदै जानुहोला। ती प्रतिक्रियाहरूलाई हामी मन्त्रीज्यूसम्म पुर्याउने प्रयत्न फेरि पनि गर्नेछौँ। कार्यक्रम हेरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।